दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म लाली बजारले 20 दिन, त्यसैगरी लाइफ ड्यामेजले 13 दिन, काजी र मितज्यूले 6 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चारवटा फिल्मको आजको सोच काउन्ट कति थियो र कुन फिल्मले बक्स अफिसमा कस्तो अकुपेन्सी लिएर कतिको कमाइ गर्न सफल भए भनेर। साथै कुरा गर्नेछौँ चारवटै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा पनि। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ यति बेला बक्स अफिसमा शानदार कमाई गरिरहेको फिल्म लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको यस फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। पहिलो दिन वैशाखको 25 गते नेपालभरि 121 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको फिल्मले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिदियो कि आज फिल्मले आफ्नो प्रदर्शनको 20औं दिनमा पनि 139 भन्दा बढी सो प्राप्त गर्यो। यो चलचित्रको शीर्ष भूमिकामा हामीले स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। दर्शक महानुभावहरू, यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 19 दिनमा नर्मल्ली पनि 6 करोड 25 लाख हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मको आज 20औं दिन थियो। आज बुधबार झन् धेरै हलमा डिल्डे भएका कारणले फिल्मले आज बिहानीदेखि रात्रिकालीन सोसम्म नै धेरै हलमा 50 देखि 80% अकुपेन्सी लिँदै धेरै हलहरू हाउसफुल पनि गर्यो। यो फिल्मले बक्स अफिसमा बिहानीको सोमै ओभरअल अकुपेन्सी 20 देखि 25% को लियो। दिउँसो त 30 देखि 40% को ओभरअल अकुपेन्सीमा चलिरहेको फिल्मले यति बेला इभिनिङ सोमा लगभग त 50% हाराहारीको अकुपेन्सी होल्ड गरिरहेको छ। फिल्मले नाइट सोमा पनि 30% सम्मको अकुपेन्सी लिँदै आज नर्मली पनि 15 देखि 20 लाख हाराहारीको व्यापार गर्दै सुरुवाती 20 दिनमै 6 करोड 45 लाख आसपासको व्यापार गर्ने निश्चित छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको यस फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक र समीक्षकबाट यो फिल्मले भने मिक्स टु पोजिटिभ रिभ्यू प्राप्त गरेको थियो। यो फिल्मले बक्स अफिसमा पहिलो दिन जेठको 1 गते 47 सो प्राप्त गर्दा आज 13औं दिनमा 12वटा सो प्राप्त गर्यो। फिल्मले हिजो 12 दिनमा लगभग त 30,35,000 माथिको व्यापार गरेको जानकारी प्राप्त छ। आज फिल्मले 13औं दिन प्राप्त गरेको सोबाट पनि ओभरअल अकुपेन्सी 15% सम्मको होल्ड गर्दै 40 देखि 50 हजार हाराहारीको व्यापार गरेको जानकारी प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको यो फिल्म पहिलो दिन जेठको 8 गते नेपालभरि 104 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज आफ्नो प्रदर्शनको छैठौँ दिन 53वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा सोचे जस्तो व्यापार भने गरेको छैन। दर्शक महानुभावहरू, विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिउँवाला गौतम लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो 5 दिनमा बढीमा बढी 40 लाख हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। यो फिल्मले आज छैठौँ दिनमा मर्निङको सोमा लगभग त 10% भन्दा माथिको ओभरअल अकुपेन्सी लियो। दिउँसो लगभग त यो फिल्मले 20 देखि 25% को अकुपेन्सी होल्ड गर्यो भने इभिनिङ र नाइटमा कम सो भएका कारणले 15 देखि 20% को अकुपेन्सी लिइरहेको छ। केही हलमा भने फिल्मले आज 50 देखि 80% को पनि अकुपेन्सी लिँदै 3 देखि 5 लाख हाराहारीको मात्रै व्यापार गरेको जानकारी प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र मित जिउको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको यो फिल्मले पनि दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो, तर फिल्मले बक्स अफिसमा अपेक्षित व्यापार भने गरेको छैन। यो फिल्मले बक्स अफिसमा पहिलो दिन जेठको 8 गते नेपालभरि 150 भन्दा बढी सो प्राप्त गर्दा आज यो फिल्मले 90वटा सो प्राप्त गर्यो। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा पनि हिजो 5 दिनमा बढीमा बढी 60-65 लाख हाराहारीको मात्र व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मको बक्स अफिसमा आज छैठौँ दिन थियो। मर्निङको सोमा 10% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोको सोमा 20 देखि 25% को अकुपेन्सी लियो। यति बेला इभिनिङ र नाइट सोमा पनि फिल्मले 25 देखि 30% सम्मको अकुपेन्सी होल्ड गरिरहेको छ। बिहानदेखि रातिसम्म केही हलमा भने फिल्मले 50 देखि 80% को अकुपेन्सी पनि डिल्डे भएका कारणले पुर्याएको थियो। त्यसै कारणले फिल्मको आजको व्यापार 5 देखि 7 लाख हाराहारीसम्म आएको छ। दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्गबहादुर पुन खबपु लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले लाइफ टाइममा अब 1 करोडको आँकडा पार गर्छ या गर्दैन त्यो भने हेर्न बाँकी नै छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी चारैवटा नेपाली फिल्म हेर्नुभयो कि नै त? यदि हेरिरहिसक्नु भएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।